ल यहाँ हेर्नुहोस् त, हामी यति ठुलो घरमा चाहिँ पेन्ट गर्नको लागि आएको, तर यहाँनिर चाहिँ पानी सिपेज भएको कारणले चाहिँ यो पाइप फुटेर हो कि भनेर चाहिँ हामीले हेर्दैछौँ, यो खोतालेर हेर्नेछौँ। र यहाँ चाहिँ छर्के पानी आएको यो पाइपहरूको ग्यापहरूबाट चाहिँ छिरेर गएको हो भनेर चाहिँ हामीले हेर्नको लागि चाहिँ यसरी पानी लिएर टक्क लाएर चाहिँ पानी हालेर चेक गर्दैछौँ, यही ठाउँबाट पानी गएको हो कि अथवा चाहिँ पाइप फुटेर गएको हो भनेर चाहिँ हामी अनुसन्धान गर्दैछौँ। र यसरी हामीले पानी हालेपछि चाहिँ केही पानीहरू चाहिँ मुनि रसाएको जस्तो लागेर चाहिँ हामीले अलिकति फुटाएर पनि हेऱ्यौँ। र यदि हजुरहरूको पनि पानी सिपेज छ भने चाहिँ यसरी नै हेर्नुपर्ने हुन्छ। र सम्पूर्ण ठाउँहरूमा चाहिँ मैले ट्याक्क लाएर चाहिँ यसरी चाहिँ फुटाइसकेको छु। अब यहाँ यसो हातले हेर्दा पनि हल्का पानी चाहिँ सिपेज छ। ल हेर्नुहोस् त, यहाँ यसरी चाहिँ पानी यहाँ माथिबाट सिपेज भएको रहेछ। अब यसको मतलब चाहिँ हामीले के बुझ्नु पर्यो भने यसलाई अझै धेरै चाहिँ खोताल्नु पर्ने भयो। फाइनली हाम्रो चाहिँ अर्को मुनिपट्टिको ढलानै भेटिसक्यो र अब हाम्रो खोताल्नु पुग्यो। र हामी मसाला बनाउनुको लागि चाहिँ यो डक्टर फिक्स हालेर बनाउँछौँ। यदि हजुरहरूले पनि यस्तै वाटर प्रुफिङको काम गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले कति अनुसारको मसाला बनाउनुहुन्छ त्यो अनुसारकै केमिकल चाहिँ बजारबाट लिएर चाहिँ राख्न सक्नुहुनेछ। र यसरी चाहिँ केमिकल राखेपछि मजाले चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। वाटर प्रुफिङको लागि राख्ने भएकोले चाहिँ मैले मसालालाई एकदम गिल्लो बनाएँ र यहाँ हेर्न सक्नुहुनेछ मैले चाहिँ यसमा सरसफाइ पनि मजाले चाहिँ गरिसकेको छु। र यो चाहिँ मैले एउटा पल बनाएको छु। यसमा चाहिँ हामी इनकेस पानी जमिहाल्यो भने जानको लागि चाहिँ हामी छोटो पाइप राख्नेछौँ यसमा। र यसमा ट्याक्क हामी छोटो पाइप राखेर चाहिँ यसलाई हामी ढलान गरिदिनेछौँ। र यहाँनिर हेर्न सक्नुहुनेछ मैले चाहिँ यो जति पनि सक्दो चाहिँ पाइपहरू जोगाएर चाहिँ खोताल्नु पर्ने हुन्छ, त्यसैले चाहिँ मैले सक्दो पाइपहरू जोगाएर चाहिँ खोतालेको छु। र हामीले चाहिँ यसरी गिल्लो मसालालाई चाहिँ मजाले सबैतिर छिरोस् भनेर चाहिँ मजाले हल्लाएर खाँदेर चाहिँ छिराइसकेका छौँ। र यहाँनिर चाहिँ हाम्रो पाइप छ, यसलाई जोगाएर राख्नुपर्ने हुन्छ। अब चाहिँ हामीले यसको कामलाई छोडेर बाहिरीपट्टिको कामलाई चाहिँ सुरु गर्नुपर्ने हुन्छ, जुनमा चाहिँ यो यस्तो प्रकारको बुट्टा थियो जुन चाहिँ हामीले भत्काएको थियौँ। अब यसलाई हामीले जस्तोको त्यस्तै बनाउनु पर्ने हुन्छ। र यसको लागि चाहिँ मैले प्लास्टर पहिल्यै गरिसकेको छु, नर्मल प्लास्टर। र यो माथि चाहिँ मैले घोला छर्केर चाहिँ सट्ट डिजाइनको लागि बुट्टाको लागि चाहिँ म मसाला राख्दैछु। अब चाहिँ हाम्रो फाइनली एक लेयर चाहिँ लगभग कम्प्लिट हुन आँट्यो र यस्तै गरेर चाहिँ अन्य लेयरहरूलाई पनि हामीले बनाउनु पर्ने हुन्छ। र अब अर्को लेयर हामी यहाँ बनाउँछौँ। 3 लेयर चाहिँ हामीले बिगारेका थियौँ, अब एक लेयर बनाइसक्यौँ र तेस्रो लेयर पनि हाम्रो लगभग कम्प्लिट भइसक्यो। र फाइनली चाहिँ हाम्रो सम्पूर्ण लेयरहरू कम्प्लिट भइसकेको चाहिँ छ यो फ्लोरमा चाहिँ। अब हामीले यसलाई चाहिँ पानी ब्रस र फर्महरूले चाहिँ मजाले यसलाई चिल्लाउनु पर्ने हुन्छ र मजाले चाहिँ यसलाई सफा गर्नुपर्ने हुन्छ। र अब चाहिँ हामीले यहाँनिर च्याट्ट बुट्टा काट्नुपर्ने हुन्छ र मुनिपट्टिको लोकेसन यस्तो छ। र बुट्टा काट्नको लागि चाहिँ मैले यस्तो प्रकारको चाहिँ कार्टनको डिजाइन चाहिँ उतापट्टिको लागि चट्ट नापेर चाहिँ सट्ट काटेको छु। अब हामी यो नापी अनुसारको नै सम्पूर्ण बुट्टाहरू चाहिँ काट्नेछौँ।
र हामीले चाहिँ सम्पूर्ण बुट्टाहरूलाई चाहिँ एक साइजको काटिसक्यौँ। अब यसमा हामी डिजाइन गर्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हामी यो मसला सफा गरेर फ्याँक्यौँ र फ्याँकेर चाहिँ हामीले जुन यो बुट्टा साइजको चाहिँ हामीले अघि कार्टुनको काटेको थियौँ, अब यसलाई चाहिँ हामी राख्दै यो अनुसारको नै हामीले काट्छौँ। र हामीले चाहिँ यो बुट्टा काट्ने बेलासम्ममा रात परिसक्यो, तर पनि हामीले यति चाहिँ काटेर जानुपर्ने भएको कारणले राति नै भए पनि हामी चाहिँ यो बुट्टालाई मजाले काट्दैछौँ। ल यहाँ हेर्नुहोस् त, वरिपरि कति अँध्यारो भइसकेको छ र बत्ती बालेर गर्नुपर्ने अवस्था आइसकेको छ। भए पनि अब काम हो, गरेर सकाउनु पर्छ। भोलिसम्ममा यति राख्ने कुरा हुँदैन र भोलिसम्म काट्न पनि गाह्रो हुन्छ। त्यो भएको कारणले यति सकाएर चाहिँ जाने भनेर हामी राति भए पनि गर्दैछौँ। अब चाहिँ हाम्रो सम्पूर्ण बुट्टाहरू रेडी भइसक्यो र यसलाई चाहिँ हामी अब पुसपास र ब्रसहरू चाहिँ लगाएर छोडिदिइराख्नेछौँ र भोलि हामी चाहिँ आएर फर्स्ट our यसलाई चाहिँ हामी रङ राख्नेछौँ र रङ राखेर चाहिँ हामी हेरौँ कि यो चाहिँ 100% सेम सेम भएको छ अथवा छैन भनेर। र हामीले भोलिपल्ट चाहिँ फेरि यसरी पानी चाहिँ चट्ट लगाइदिनु पर्ने हुन्छ एकचोटि, र पानी लगाइएन भने चाहिँ फेरि यो सुकेर बर्बादै हुन्छ। त्यो भएको कारणले पानी चट्ट लगाइयो र पानी हल्का सुकिसकेपछि चाहिँ हामीले यसरी चाहिँ ड्याम्प प्रुफ लगाइदिन लागेका छौँ। र यो चाहिँ वाटर प्रुफिङ गर्नु पर्ने भएको हुनाले चाहिँ हामी ड्याम्प प्रुफ लगाउँदैछौँ, नत्र भने चाहिँ हामी प्राइमर लगाउँदा नि हुन्थ्यो, तर वाटर प्रुफिङको लागि चाहिँ हामीले ड्याम्प प्रुफै लगाउनु पर्ने हुन्छ। र हाम्रो चाहिँ सबैतिर ड्याम्प प्रुफ मजाले लगाइसके पछाडि चाहिँ हामी यसरी तेराकोटा चाहिँ मजाले खेलाइदिनेछौँ यसमा। र तेराकोटा चाहिँ मजाले लगाइसकेपछि चाहिँ हाम्रो लगभग काम सम्पूर्ण कुरा सकिन्छ र हेर्नेछौँ कि हामी एकै नासको हुन्छ अथवा हुँदैन। र हाम्रो लगभग चाहिँ एक कोट चाहिँ सबैतिर भइसक्यो। अब डबल कोट राखेर हेरौँ यसको फिनिसिङ कस्तो आउँछ। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र हामीलाई सपोर्ट गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब एवं लाइक गर्नुभएको छैन भने सपोर्ट गर्नको लागि चाहिँ सब्सक्राइब एवं लाइक गरेर चाहिँ सपोर्ट गरिदिनुहोस् है त। र अब हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ सबै चाहिँ एकै नासको चाहिँ हाम्रो भइसकेको छ र हामीले चाहिँ एकै नासको बुट्टा बनाएर फिनिसिङ गरिदिइसकेका छौँ। हुन्छ त, यो आजलाई यति नै साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई यति नै। Love you all.